रविलाई थुन्न सके, रविलाई दबाउन सके राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ र भ्रष्टाचार विरोधी एउटा शक्तिलाई हामी यहीँ परास्त गर्न सक्छौँ भनेर जुन यो पुराना ठुला दलहरूले एउटा यो षड्यन्त्रको जालो बुनिराखेका छन्।
रवि लामिछानेले यति लुटेको छ, प्रमाण दिनुहोस्। तपाईँले राजनीति छोड्नुहोस् या नछोड्नुहोस् केही फरक परेन, देश कति लुट्नुहुन्छ लुट्नुहोस् यो पुराना दलले।
सरकारले आज यसरी हिरासतमा राख्दै गर्दा सम्पूर्ण न्यायप्रेमी जनता, यो देशका राजनीतिक विश्लेषकहरू के सोच्दा होलान् भनेर चाहिँ म चिन्ता गर्छु कि
सहकारी पीडितका पैसाहरू फिर्ता नगर्ने र नागरिकका अवस्थाहरू दिनानुदिन डे बाई डे तपाईँको चाहिँ नि असाध्यै तपाईँको चाहिँ नि एउटा नागरिकको अवस्थाहरूलाई चाहिँ नि ध्यान नदिने हो भने यो सरकार रातारात बन्नुको अर्थ के हो त? सरकारलाई यो गम्भीर प्रश्न छ।
आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने अनि अर्कोबाट फुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोध भन्ने कुरा चाहिँ अब स्पष्ट रूपमा देखिएको छ भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ र हाम्रो पार्टी सभापतिज्यूले हिरासतभित्रबाट पनि भनिरहनु भएको छ कि हाम्रो कहिलेकाहीँ भेटघाट हुन्छ, भेटघाटको क्रममा पनि उहाँले भन्नुहुन्छ कि छानबिन समितिले, संसदीय छानबिन समितिले 3-3 महिना लगाएर उहाँको सबै कुराहरू खोतल्दाखेरि पनि केही कुरा नभेटिएपछि त्यो चाहिँ पछि यता गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनसँग जोडेर उहाँलाई चाहिँ एउटा दोषी देखाउने भनेर यिनीहरूले रातारात षड्यन्त्र रचे। त्यसमा त अब त्यसको लिगल भ्यालिडिटी कति छ भोलि अनुसन्धानले देखाउला, तर अनुसन्धानले देखाउला भन्दै गर्दाखेरि यो समय कुर्दै गर्दाखेरि रवि लामिछानेका कतिवटा गल्ती कमजोरी भेट्यो, उसले कतिजनाको पैसा खाएको भेट्यो, प्रत्यक्ष रूपमा पीडित भएका सहकारीको कतिवटा सहकारीबाट उसले प्रत्यक्ष रूपमा साइन गरेर आफै ऋण लियो र त्यो ऋण अपचलन गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र अघि हजुरले छविलाल जोशी र रवि लामिछानेको कुरा पनि गर्नुभयो, हाम्रो पूर्ववक्ता राजनीतिक विश्लेषकज्यूले पनि भनिरहनु भएको छ यो छविलाल जोशीलाई चाहिँ कारबाही हुने अनि रवि लामिछानेलाई चाहिँ कारबाही नहुने भन्ने खालको प्रश्न पनि आएको थियो। यहाँनिर छविलाल जोशीको विषयमा संसदीय छानबिन बनेको समिति बनेको थिएन, समिति रवि लामिछानेको विषयमा बनेको थियो र समितिले स्पष्ट रूपमा त्यो समितिका सभापति स्वयं सूर्य थापाज्यूले विभिन्न मिडियामा आज पनि उहाँका क्लिपहरू देख्न सकिन्छ, उहाँको काहीँ कतै संलग्नता छैन, उहाँले प्रत्यक्ष रूपमा साइन कतै गरेको होइन, उहाँले पैसा ल्याएको छैन भन्दा भन्दै लास्टमा गएर चाहिँ त्यो छानबिन समितिको प्रतिवेदनले चाहिँ यो गोर्खा मिडियामा गएको रहेछ अनि त्यो गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टिभी रहेछ, ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेछ, यहाँको पैसा चेक काटेर रहेछ, त्यस कारण यसलाई कारबाही गर्नुपर्छ भनेर संसदले त्यो भन्ने पनि होइन, किनभने संसद भनेको त नियम कानुन बनाउने ठाउँ हो, कारबाहीको लागि सिफारिस गर्ने ठाउँ होइन नि त। त्यस कारणले यो संसदीय छानबिन समितिको प्रतिवेदन नै सुरुमा गज्याङ गुजुङ पारिएको थियो। अब यसमा प्रश्न गर्ने को त होइन, किनभने सरकार चलाएर बसेको को छ होइन। जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने एउटै सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले पनि बार बार भने हो रवि लामिछाने निर्दोष हुन्, काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू, तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने, अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने अनि अर्कोबाट फुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो र यो राजनीतिक प्रतिशोध विरुद्ध रास्वपा लड्न तयार छ। र मैले चाहिँ तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएर मैदानमा नआएको होइन। म बारम्बार भन्न चाहन्छु हाम्रो 12,88,000 झन्डै 11,88,000 झन्डै 12 लाख मतदाता जिउँदैछन्, तर अहिले हामी चुपचाप किन छौँ भन्दा अहिले हामी न्यायालयलाई विश्वास गरिरहेका छौँ। यो देशको नियम कानुन त सबै जनताको लागि बराबर हो, त्यसकारण अदालतप्रति हामी एकदमै सम्मान गर्छौँ अदालतलाई, अदालतको विरुद्ध हामीले केही पनि बोलेका छैनौँ। अदालतले न्याय दिन्छ भन्ने कुरामै ढुक्क भएर हाम्रो सांसदज्यूहरू पनि अहिले त्यति धेरै सडकमा नआउनु भएको हो। तर हाम्रो केही शुभचिन्तकहरू जो रवि दाईलाई हिजोदेखि माया गर्नुहुन्छ, राजनीतिमा लाग्नु भएको छ, कतिजना राजनीतिभन्दा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ रवि दाईलाई चाहिँ किन राखिस् भनेर प्रश्न गरेर चाहिँ हामी यसरी सडकमा आएको हो। माइतीघरमा हामीले कोलिसन गभर्मेन्ट त बनाउनै पर्यो होइन, त्यस कारणले यो राज्यलाई स्थिरता दिउँ भनेरै केही गर्छु भनेर रवि लामिछाने गृहमन्त्री भएको हो नि त। ऊ खालि गृहमन्त्रीको लोभले ल म मन्त्री बनिहाल्छु भनेर हतार हतार गएको होइन। हिजो पनि रवि लामिछानेको ढोकामा ढोक्दै ढोक्दै ल आउनुहोस् गृहमन्त्री बनिदिनुहोस्, भ्रष्टाचारको अन्त्य गरिदिनुहोस्, सुशासन देशमा लाउन सहयोग गरिदिनुहोस् भनेर यिनै बुढा दलहरूले ल्याएको होइन त रवि लामिछानेलाई। तसर्थ उसलाई काम गर्न नदिएको त हो नि। सुरुमा 21 दिनमा उहाँको नागरिकता विवादहरू अनेक थरी निकालेर उहाँलाई त्यसरी बर्खास्त गरियो। दोस्रो पटक जतिखेर बेचेन्जा यो रवि लामिछानेमाथि प्रतिशोध कतिखेर साध्न सुरु भने जतिखेर बेचेन झा पक्राउ पर्यो, रविलाई थुन्न सके, रविलाई दबाउन सके, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ र भ्रष्टाचार विरोधी एउटा शक्तिलाई हामी यहीँ परास्त गर्न सक्छौँ भनेर जुन यो पुराना ठुला दलहरूले एउटा यो षड्यन्त्रको जालो बुनिराखेका छन्, यो धेरै छैन, किनभने माकुराको जालो कमजोर हुन्छ, यसलाई जोड्न धेरै, यसलाई तोड्न धेरै जोड बल लाउन हुँदैन भनेर आज हामी त्यति धेरै ठुलो सङ्ख्यामा उपस्थित नभएको र हामीलाई विश्वास छ हाम्रो सभापतिज्यूले न्याय पाउनुहुनेछ, उहाँ छिट्टै बाहिर आउनुहुनेछ र यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गरेर ठेगान लगाउनु हुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
अनि एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, सहकारीमा 87 अर्ब रुपियाँ फसेको छ, त्यतातिर सरकारको ध्यान छैन, तपाईँको पार्टीको ध्यान छैन, कुनै पनि पार्टीको ध्यान छैन।
छैन, होइन, हाम्रो पार्टी सरी त्यस्तो होइन।
तपाईँहरू पनि रवि लामिछानेलाई रिहाई गर भनेर सडकमा आउनु भएको छ, तर सहकारी पीडितलाई न्याय दे, यो 87 अर्ब फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर भनेर किन तपाईँहरूको आवाज अहिलेदेखि सुनिरहेको छैन?
तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ। हामीले पोखराको सुरुदेखिको आन्दोलनमा हाम्रो नारा आज पो माइतीघर मण्डलामा रवि लामिछानेको फोटोको ब्यानर बोकियो त। तपाईँले पोखराको कुनै पनि आन्दोलनमा रवि लामिछानेको फोटो बोकेको ब्यानर देख्नु भएको थियो? त्यहाँ के थियो नारा? असली सहकारी, वास्तविक सहकारी ठगलाई कारबाही गर अनि सहकारी पीडितलाई न्याय दे। र हाम्रो आन्दोलनमा धेरैजना सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको थियो। तपाईँले बिर्सिनुभयो होला, तपाईँले मेरो अनुहार बिर्सिनुभयो होला, तपाईँले सुमना श्रेष्ठको अनुहार बिर्सिनुभयो होला। आजभन्दा एक हप्ता अगाडि यहीँनिर सहकारी पीडित महासङ्घको अध्यक्ष लवकुशलाई कुटेर ढुटो पार्दै गर्दाखेरि हाम्रा साथीहरूले तानेर बचाएर लगेको थियो। त्यतिखेर म पनि यहाँ आएको थिएँ। म अझै पनि लवकुशजीसँग कुरा गरिराखेको छु। हाम्रो पार्टीको नेताहरू उहाँलाई भेट्न पनि गइराख्नु भएको छ। हामीले सहकारी पीडितको मुद्दा छोडेको छैन र भोलि हाम्रो सभापति रवि लामिछाने हिरासतबाट निस्केर आइसकेपछि पनि हामी सहकारी पीडितको लागि त काम गर्छौँ भनेर भनिराखेका छौँ नि त। तसर्थ हामीले कसैको मुद्दा छोडेको भन्ने होइन। तर अहिले कुरा के हो भने नि, यो मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरा हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब त सम्पूर्ण आम नेपाली जनताले रवि लामिछानेको रिहाईको लागि चाहिँ यो राजनीतिक दल हो, यसले बोल्न पर्छ, कुरा यति हो।
तपाईँका आम रास्वपा समर्थक र रवि लामिछाने समर्थक र तपाईँलाई हेर्नुभएका आम दर्शक माझलाई, दर्शक श्रोताहरूलाई तपाईँको सन्देश चाहिँ के हो अन्त्यमा?
मेरो सन्देश यति छ कि यो देशमा केही गर्छु भनेर आएको रवि लामिछाने, म त के सोध्छु भने यतिखेर रवि लामिछाने हिरासतमा छन्, त्यो बङ्गालीले बलात्कार गरेर मारेको एउटा अष्टमी गुरुङ थियो नि, त्यो आमाको घरमा गएर रवि लामिछानेले के भन्नुभएको थियो भने, आमा यो देशको सरकारले तपाईँको छोरीको हत्यारा समात्न त सक्दैन, तर म एउटा प्रतिबद्धता चाहिँ तपाईँको घरमा आएर गर्छु, म तपाईँको छोरीलाई न्याय दिनको लागि त्यो बलात्कारी समक्ष पुग्छु भनेर भन्नुभएको थियो। र यहाँबाट उहाँ त्यो बलात्कारी समक्ष अर्काको देशमा गएर त्यहाँको मान्छेलाई जसले रेप गरेको थियो त्यसलाई जेल हाल्ने काम गर्नुभएको थियो। आज म त्यो अष्टमी गुरुङको आमालाई यहाँबाट सम्झिन्छु के कि मेरो छोरीको बलात्कारीलाई जेल हालिदिने त्यो एउटा नवयुवा, यसलाई कसरी यो देशको सरकारले फसायो, किन फसायो भनेर ती आमाले के सोचिरहेकी छिन् भन्ने कुरा चाहिँ म यहाँबाट महसुस गर्छु, म त्यो सम्झिन्छु। अर्को कुरा के सम्झिन्छु भने, एउटा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, एउटा स्कुलको होस्टेल वार्डेनले एउटा छात्रालाई रेप गर्दाखेरि गेस्ट हाउसमा पुगेर ढोका फुटालेर त्यसको आँखामा आँखा जुदाएर त्यसलाई एक झापड हानेर त्यो चेलीलाई न्याय दिनुभएको थियो। आज ती चेलीका आमा बुवाले रवि लामिछाने हिरासत पर्दा के सोच्दै होलान्? बोक्सीको न्युमा कुटिएर कञ्चनपुरमा मारिँदै गरेकी एउटी महिलाको लागि टेलिभिजनको पर्दाबाटै खबरदार झाँक्री तिनीहरूलाई नछो, त्यो चेलीलाई नछो भनेर यहाँबाट ठाडो रूपमा निर्देशन दिने रवि लामिछाने सरकारमा आउँदै थियो, केही राम्रो काम गर्न खोज्दै थियो, भ्रष्टाचार विरुद्ध बोल्दै थियो, सुशासन ल्याउँछु भन्दै थियो, भ्रष्टाचारीलाई जेल हाल्छु भन्दै थियो, केपी शेरबहादुर जजसका छन् खोतल्छु फाइल बनाउँछु भन्दै थियो, नबनेका फाइल अब तयार गर्छु भन्दै थियो। यस्तो गर्ने मान्छेलाई यो देशले, यो सर्वसत्तावादी, यो अधिनायकवादी सरकारले आज यसरी हिरासतमा राख्दै गर्दा सम्पूर्ण न्यायप्रेमी जनता, यो देशका राजनीतिक विश्लेषकहरू के सोच्दा होलान् भनेर चाहिँ म चिन्ता गर्छु कि आज मलाई त्यति धेरै ठुलो चिन्ता रवि लामिछाने हिरासतमा परेको अथवा उहाँलाई धेरै दिन राख्यो भन्दा पनि यो देशका जनताले 41 दिनसम्म रवि लामिछाने हिरासतमा पर्दाखेरि के सोचे भन्ने कुराको चाहिँ मलाई चिन्ता लागिरहेको छ क्या।
सभापतिलाई चाहिँ यदि दोषी हुनुहुन्छ भने जेल पठाउनुहोस्, खैर केही छैन, देश कतै लुट्नुहुन्छ लुट्नुहोस्, तपाईँहरूलाई सम्मान छ। यदि प्रमाण छ भने रवि लामिछानेले यति लुटेको छ, प्रमाण दिनुहोस्। तपाईँले राजनीति छोड्नुहोस् या नछोड्नुहोस् केही फरक परेन, देश कति लुट्नुहुन्छ लुट्नुहोस् यो पुराना दलले, केही फरक परेन। यदि तपाईँले निरन्तर तपाईँको देश लुटिराख्ने, सहकारी पीडितका पैसाहरू फिर्ता नगर्ने र नागरिकका अवस्थाहरू दिनानुदिन डे बाई डे तपाईँको चाहिँ नि असाध्यै तपाईँको चाहिँ नि एउटा नागरिकको अवस्थाहरूलाई चाहिँ नि ध्यान नदिने हो भने यो सरकार रातारात बन्नुको अर्थ के हो त? सरकारलाई यो गम्भीर प्रश्न छ। तपाईँ जस्ता स्वतन्त्र आम मिडियालाई फेरि पनि के कुरा पटक पटक क्लियर, जति क्लियर गरे पनि यो प्रश्न जहिले पनि यो प्रश्न आइराख्ने रहेछ कि यो 88 अरब र यो देश लुटेको रवि लामिछानेले हो भन्नुहुन्छ नागरिक, तपाईँको स्वतन्त्र मिडियाले यहाँबाट क्लियर गरिदिनुहोस्। रवि लामिछाने देश लुटेको हो? 2 वर्षमा अथवा 1.5 वर्षमा यो देश लुटेको हो? यदि होइन, कोही मान्छे हिजो चप्पल लाएर आउनेहरू आज कुनै महलमा बसेका छन्, नागरिकलाई त स्पष्ट छ। तर तर देश लुट्ने बहानामा केही इमान्दार मान्छेहरू राजनीतिमा उदय भए पश्चात उहाँहरूलाई रोक्नको निमित्त कुनै न कुनै बहानामा, कुनै न कुनै शीर्षकमा उहाँहरूलाई जेल पठाइन्छ र हामी जस्ता जीवनभर राजनीति नगरेका मान्छेहरू चाहिँ यस्ता मान्छेहरू बचाउनको निमित्त मात्र भन्दा पनि भ्रष्टाचारको विरुद्ध न्यायको लागि हाम्रो मैदानमा हामी होमिएका छौँ। तर सरकारलाई चुनौती मात्र होइन, आह्वान मात्र होइन, हामी यी भ्रष्टाचारीहरूलाई यदि रवि लामिछानेलाई चाहिँ वर्षौँसम्म जेल पठाउने र 90 दिन पठाउने काम एउटा हुन्छ भने यी भ्रष्टाचारीको घर कहाँ छ, कहाँ बस्छन्, हामीलाई एक एक थाहा छ। अब त्यसको निमित्त हामी खम्बा बनेर, पिल्लर बनेर मैदानमा होमिएका छौँ। तर न्यायालयलाई प्रति सम्मान गर्दै, तर यो सरकारको यो पछिल्लो गतिविधि तपाईँले यही भन्न खोज्नुभयो, जापान काण्डमा मान्छे बेच्नेहरूलाई उन्मुक्ति दिने, यी हजारौँ तपाईँको अहिले पनि सदनमा तपाईँलाई भ्रष्टाचारका माफियाहरूलाई खोज्ने हो भने सदन खाली हुन्छ सर। सदनमा सबै कोही न कोही कुनै न कुनै काण्डमा नमोचेको एकजना पनि छैन। यदि त्यो रहेछ भने जिन्दगी मैले चाहिँ नि देश छोड्ने मात्र होइन कि म आत्मदाह गर्न तयार छु। त सक्नुहुन्छ तिनीहरूलाई एक एक छानबिन गर्न? सरकार सक्छ? सक्दैन। उनीहरूलाई संरक्षण गर्नु छ। बरु उल्टै रवि लामिछानेको उदय राजनीतिमा उदय भएपछि उनीहरूको निरन्तर खाइपाई आएको रकम र उहाँहरूको तपाईँको राजनीतिक भविष्य ओझेलमा पर्छ भनेर रवि लामिछानेमाथि निरन्तरको प्रहार हो यो। जबसम्म सहकारी पीडितले न्याय पाउँदैन यो मैदान छोड्नेवाला छैनौँ। यो माइतीघर मण्डलामा निरन्तर यो विरोधको लागि भन्दा एक असाध्यै शान्तिपूर्ण, किनभने यहाँ सरकार विरुद्ध नाराबाजी भन्दैन, यो भ्रष्टाचारी सरकारले कतै लुट्छ लुट्नुहोस्, भ्रष्टाचारी सरकारको विरुद्ध पनि नारा लाग्दैन। हामी मौन रूपमा असाध्यै शान्तिपूर्ण रूपमा यो मैदानमा निरन्तर रूपमा निरन्तर हरेक दिन 12 बजेदेखि 2 बजेसम्म निरन्तर यो तपाईँको चाहिँ यो मैदानमा हामी बस्नेछौँ। आन्दोलनका कार्यक्रम भन्दा पनि मौन शान्तिपूर्ण रूपमा हाम्रो कार्यक्रम निरन्तर रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी बोल्नको लागि मात्र राजनीतिमा आएन, जसले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ। त्यस कारणले गर्दा इमान्दार नेतृत्वहरूलाई तपाईँले चयन गर्नुहोस्। नागरिकहरू आजित भइसकेका छन्। हेर्नुहोस् त, अहिले काठमाडौँ उपत्यकामा पनि अहिले पनि पानीको लागि सङ्घर्ष गर्नुपर्ने, शिक्षाको लागि सङ्घर्ष गर्नुपर्ने, हेर्नुहोस् त यी स्वास्थ्यको लागि सङ्घर्ष गर्नु। नजिकै छिमेकी जिल्ला काभ्रेको हालत हेर्नुहोस् त, खानीखोला, तेमाल, मण्डनदेवपुर, तेमाल, धुलीखेल तपाईँको कर्णालीभन्दा पनि विकट बनाइएको छ, सँगै जोडिएका जिल्लाहरू। धादिङको अवस्था हेर्नुहोस्, अहिले पनि एउटा सुत्केरी महिलाहरू त्यहाँबाट उद्धार हुनु पर्यो भने त्यहाँ अहिले काठमाडौँ ल्याउनलाई तपाईँको चाहिँ 3 दिन लाएर काठमाडौँ उपत्यकामा आउनुपर्ने अवस्था छ। यो कसले गराएको त? रवि लामिछानेले गरायो, यो पुराना माफिया सरकारहरूले गराएको होइन साथीहरू। त्यस कारणले गर्दा यी माफियाहरूलाई रोक्नको निमित्त पनि हामीले नयाँ तरिकाले नयाँ सङ्घर्षका कार्यक्रमहरू लानुपर्छ र हामीले सङ्घर्षका कार्यक्रमहरू लाँदै गर्दाखेरि चाहिँ कसैलाई अप्ठ्यारो नहोस्, कहीँ पनि नागरिकलाई दुःख नहोस् भन्ने कुरामा हामी असाध्यै सचेत छौँ। र तपाईँको मिडियाबाट यो आन्दोलनभन्दा पनि न्यायको लागि र सहकारी पीडितको लागि तपाईँले सञ्जालबाट, तपाईँ जहाँ हुनुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, चाहे कुनै पनि फरक जिल्लामा हुनुहुन्छ, तपाईँको सञ्जालबाट विरोध गर्नुहोस्। ती फटाहरूलाई रोक्नको निमित्त तपाईँहरूको आवाज सधैँभरि बुलन्द गर्नुहोस् भन्दै तपाईँको मिडियाबाट पुरै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, thank you.